नमस्कार, सबैलाई स्वागत छ। तपाई जापान जान खोज्दै हुनुहुन्छ? जापानमा गएपछि सुरुमा कसरी कुरा गर्ने र कसरी भाषा बुझ्ने भन्ने चिन्ता लागेको छ भने सोही कुराहरूलाई मध्यनजर गरी सुरुमा जान्नै पर्ने तर सजिलो जापानिज वाक्यहरू आजको भिडियोमा सिक्नेछौँ। अब सुरु गरौँ। सुरुमा छ नमस्ते। नमस्ते भन्नको लागि कोन्निचिवा भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? कोन्निचिवा। यसको अर्थ नमस्ते हुन्छ। अर्को छ शुभ प्रभात। शुभ प्रभात भनेर भन्नको लागि ओहायो गोजाइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओहायो गोजाइमास। यसको अर्थ शुभ प्रभात भनेर भन्न सकिन्छ। अर्को छ धन्यवाद। धन्यवादलाई जापानिज भाषामा आरिगातो गोजाइमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? आरिगातो गोजाइमास। यसको अर्थ धन्यवाद भन्ने हुन्छ। अर्को छ पहिलो पटक भेट्दा प्रयोग गरिने वाक्य। पहिलो पटक भेट्दा प्रयोग गर्ने वाक्यलाई जापानिजमा हाजिमेमासिते भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? हाजिमेमासिते। अर्को छ यो कति हो। यो कति हो भनेर जापानिजमा प्रश्न गर्दाखेरि कोरेवा इकुरा देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरेवा इकुरा देशका। यसको अर्थ यो कति हो भनेर प्रश्न गरेको हो। अर्को छ शौचालय कहाँ छ। शौचालय कहाँ छ भनेर प्रश्न गर्दाखेरि तोइरे वा दोको देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तोइरे वा दोको देशका। यसको अर्थ शौचालय कहाँ छ भनेर प्रश्न गरेको हो। अर्को छ माफ गर्नुहोस् अथवा मलाई ध्यान दिनुहोस्। माफ गर्नुहोस् अथवा मलाई ध्यान दिनुहोस् भनेर जापानीमा भन्नको लागि सुमिमासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सुमिमासेन। यसको अर्थ माफ गर्नुहोस् अथवा मलाई ध्यान दिनुहोस् भन्ने बुझिन्छ। अर्को छ मलाई थाहा छैन, म बुझ्दिन। मलाई थाहा छैन अथवा म बुझ्दिन भनेर जापानिजमा भन्न पर्दाखेरि वाकारिमासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? वाकारिमासेन। यसको अर्थ मलाई थाहा छैन अथवा म बुझ्दिन भनेर भनेको हो। अर्को छ कृपया फेरि भन्नुहोस्। कृपया फेरि भन्नुहोस् भनेर जापानिजमा भन्नको लागि मौइचिदो ओनेगाइसिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मौइचिदो ओनेगाइसिमास भनेको कृपया फेरि भन्नुहोस् भनेर भनेको हो। अर्को छ कृपया मद्दत गर्नुहोस्। कृपया मद्दत गर्नुहोस् भनेर जापानिजमा भन्नु पर्दाखेरि तासुकेते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तासुकेते कुदासाई। यसको अर्थ कृपया मद्दत गर्नुहोस् भन्ने बुझिन्छ। अर्को छ अस्पताल कहाँ छ। अस्पताल कहाँ छ भनेर प्रश्न गर्दाखेरि ब्योइन वा दोको देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ब्योइन वा दोको देशका भनेको अस्पताल कहाँ छ भनेर प्रश्न गरेको हो। अर्को छ प्रहरीलाई बोलाउनुहोस्। प्रहरीलाई बोलाउनुहोस् भनेर जापानिजमा भन्नु पर्दाखेरि केइसात्सु ओ योन्दे कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? केइसात्सु ओ योन्दे कुदासाई भनेको प्रहरीलाई बोलाउनुहोस् भनेर भनेको हो। अर्को छ कृपया खाना दिनुहोस्। कृपया खाना दिनुहोस् भनेर जापानिजमा भन्नु पर्दाखेरि गोहानो कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? गोहानो कुदासाई। यसको अर्थ कृपया खाना दिनुहोस् भन्ने बुझिन्छ। अर्को छ कृपया पानी दिनुहोस्। कृपया पानी दिनुहोस् भनेर भन्नको लागि मिजुओ कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मिजुओ कुदासाई। अर्को छ कृपया मेनु देखाउनुहोस्। कृपया मेनु देखाउनुहोस् भनेर जापानिजमा भन्नु पर्दाखेरि मेनु ओ मिसेते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मेनु ओ मिसेते कुदासाई भनेको कृपया मेनु देखाउनुहोस् भनेर भनेको हो। अर्को छ कृपया बिल दिनुहोस्। कृपया बिल दिनुहोस् भनेर जापानिजमा भन्नु पर्दाखेरि ओकाइकेई ओ ओनेगाइसिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओकाइकेई ओ ओनेगाइसिमास। फेरि एकचोटि ध्यान दिएर सुन्नुहोस् है त। ओकाइकेई ओ ओनेगाइसिमास भनेको कृपया बिल दिनुहोस् भनेर भनेको हो। अर्को छ सस्तो सामान छ। सस्तो सामान छ भनेर प्रश्न गर्दाखेरि यासुई मोनो वा आरिमासका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? यासुई मोनो वा आरिमासका भनेको सस्तो सामान छ भनेर प्रश्न गरेको हो। अर्को छ स्टेसन कहाँ छ। स्टेसन कहाँ छ भनेर प्रश्न गर्दाखेरि एकिवा दोको देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? एकिवा दोको देशका भनेको स्टेसन कहाँ छ भनेर प्रश्न गरेको हो। अर्को छ बस स्टप कहाँ छ? बस स्टप कहाँ छ भनेर प्रश्न गर्दाखेरि बासुतेइवा दोको देसका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? बासुतेइवा दोको देसका भनेको बस स्टप कहाँ छ भनेर प्रश्न गरेको हो। अर्को छ, कृपया नक्सा दिनुहोस्। कृपया नक्सा दिनुहोस् भनेर जापानिजमा भन्नुपर्दाखेरि चिजु ओ कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? चिजु ओ कुदासाई भनेको कृपया नक्सा दिनुहोस् भनेर भनेको हो। अर्को छ, यो ट्रेन कहाँ जान्छ? यो ट्रेन कहाँ जान्छ भनेर प्रश्न गर्दाखेरि कोनो देन्स्यावा दोकोनी किमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोनो देन्स्यावा दोकोनी किमास्का भनेको यो ट्रेन कहाँ जान्छ भनेर प्रश्न गरेको हो। फेरि एकचोटि सुन्नुहोस् है त, कोनो देन्स्यावा दोकोनी किमास्का। अर्को छ, कृपया ट्याक्सी बोलाउनुहोस्। कृपया ट्याक्सी बोलाउनुहोस् भनेर जापानिजमा भन्नुपर्दाखेरि ताकुसिओ योन्दे कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ताकुसिओ योन्दे कुदासाई भनेको कृपया ट्याक्सी बोलाउनुहोस् भनेर भनेको हो। अर्को छ, कक्षा सुरु गरौँ। कक्षा सुरु गरौँ भनेर जापानिजमा भन्नुपर्दाखेरि जुग्यौ ओ हाजिमे मास्यौ भनेर भन्नु पर्यो। के भन्नु पर्यो? जुग्यौ ओ हाजिमे मास्यौ भनेर भन्नुपर्छ है। अर्को छ, कृपया हात उठाउनुहोस्। कृपया हात उठाउनुहोस् भनेर जापानिजमा भन्नुपर्दाखेरि तेओ आगेते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तेओ आगेते कुदासाई भनेको कृपया हात उठाउनुहोस् भनेर भनेको हो। अर्को छ, कृपया एकछिन पर्खिनुहोस्। कृपया एकछिन पर्खिनुहोस् भनेर भन्नको लागि च्योत्तो मात्ते कुदासाई भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? च्योत्तो मात्ते कुदासाई। यसको अर्थ कृपया एकछिन पर्खिनुहोस् भन्ने बुझिन्छ। अर्को छ, तपाई ठिक हुनुहुन्छ? तपाई ठिक हुनुहुन्छ भनेर प्रश्न गर्दाखेरि दाइजोबु देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दाइजोबु देशका भनेको तपाई ठिक हुनुहुन्छ भनेर प्रश्न सोधेको हो। अर्को छ, अहिले कति बज्यो? अहिले कति बज्यो भनेर प्रश्न गर्दाखेरि इमानान्जी देशका भन्नु पर्यो। के भन्नु पर्यो? इमानान्जी देशका। यसको अर्थ अहिले कति बज्यो भनेर क्वेसन सोधेको हो। अर्को छ, कृपया यो सापटी दिनुहोस्। कृपया यो सापटी दिनुहोस् भनेर भन्नको लागि कोरे ओ कासिते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरे ओ कासिते कुदासाई भनेको कृपया यो सापटी दिनुहोस् भनेर भनेको हो। अर्को प्रश्न रहेको छ, यो कहाँ किन्न सकिन्छ? यो कहाँ किन्न सकिन्छ भनेर प्रश्न गर्दाखेरि दोकोदे कायमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दोकोदे कायमास्का। फेरि एकचोटि ध्यान दिएर सुन्नुहोस् है त, दोकोदे कायमास्का। यसको अर्थ यो कहाँ किन्न सकिन्छ भनेर प्रश्न सोधेको हो। अर्को छ, कृपया प्रयोग गर्ने तरिका बताउनुहोस्। कृपया प्रयोग गर्ने तरिका बताउनुहोस् भनेर जापानिजमा भन्नुपर्दाखेरि चुकैकाता ओ ओसिएते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? चुकैकाता ओ ओसिएते कुदासाई। यसको अर्थ कृपया प्रयोग गर्ने तरिका बताउनुहोस् भनेर भनेको हो। अर्को छ, के म यो प्रयोग गर्न सक्छु? के म यो प्रयोग गर्न सक्छु भनेर प्रश्न गर्दाखेरि कोरे ओ चुकात्तेमो इ देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरे ओ चुकात्तेमो इ देशका भनेको के म यो प्रयोग गर्न सक्छु भनेर प्रश्न गरेको हो। अर्को छ, के म यहाँ फोटो खिच्न सक्छु? के म यहाँ फोटो खिच्न सक्छु भनेर प्रश्न गर्दाखेरि कोकोदे सासिनो तोत्तेमो इ देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोकोदे सासिन ओ तोत्तेमो इ देशका भनेको के म यहाँ फोटो खिच्न सक्छु भनेर भनेको हो। अर्को छ, म चाँडै उठ्छु। म चाँडै उठ्छु भनेर जापानिजमा भन्नुपर्दाखेरि हायाकु ओकिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? हायाकु ओकिमास। यसको अर्थ म चाँडै उठ्छु भन्ने बुझिन्छ। अर्को छ, म हरेक बिहान चिया पिउँछु। म हरेक बिहान चिया पिउँछु भनेर जापानिजमा भन्नुपर्दाखेरि माइयासा ओ च्याओ नोमिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? माइयासा ओ च्याओ नोमिमास भनेको म हरेक बिहान चिया पिउँछु भनेर भनेको हो। म बसबाट स्कुल जान्छु भनेर जापानिजमा भन्नुपर्दाखेरि बासुदे गाक्कौनी किमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? बासुदे गाक्कौनी किमास भनेको म बसबाट स्कुल जान्छु भनेर भनेको हो। अर्को छ, म हरेक दिन जापानी भाषा सिक्छु। म हरेक दिन जापानी भाषा सिक्छु भनेर भन्नको लागि माइनिची निहोन्गो ओ बेन्क्यौ सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? माइनिची निहोन्गो ओ बेन्क्यौ सिमास भनेको म हरेक दिन जापानी भाषा सिक्छु भनेर भनेको हो। अर्को छ, म बेलुका खाना पकाउँछु। म बेलुका खाना पकाउँछु भनेर भन्नको लागि युगातानी युस्योकु ओ चुकुरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? युगातानी युस्योकु ओ चुकुरिमास। युगातानी युस्योकु ओ चुकुरिमास भनेको म बेलुका खाना पकाउँछु भनेर भनेको हो। अर्को छ, म सुत्नुभन्दा पहिले सङ्गीत सुन्छु। म सुत्नुभन्दा पहिले सङ्गीत सुन्छु भनेर भन्नको लागि नेरुमायनी ओनगाकु ओ किकिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? नेरुमायनी ओनगाकु ओ किकिमास भनेको म सुत्नुभन्दा पहिले सङ्गीत सुन्छु भनेर भनेको हो। अर्को छ, म हरेक हप्ता कोठा सफा गर्छु। म हरेक हप्ता कोठा सफा गर्छु भनेर जापानिजमा भन्नको लागि माइस्यु माचु हेयाओ सौजिसिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? माइस्यु माचु हेयाओ सौजिसिमास भनेर भन्नुपर्छ है। अर्को छ, म बेलुका साथीलाई फोन गर्छु। म बेलुका साथीलाई फोन गर्छु भनेर जापानिजमा भन्नुपर्दाखेरि युगातानी तोमोदाचिनी देनवा सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? युगातानी तोमोदाचिनी देनवा सिमास भनेर भन्नु पर्यो। ध्यान दिएर सुन्नुहोस् है त, यी सबै वाक्यहरू एकदम आवश्यक पर्ने वाक्यहरू हुन्। अर्को छ, म हरेक रात डायरी लेख्छु। म हरेक रात डायरी लेख्छु भनेर भन्नको लागि माइबान्नी चुकी ओ खाकिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? माइबान्नी चुकी ओ खाकिमास भनेको म हरेक रात डायरी लेख्छु भनेर भनेको हो। अर्को छ, म रातको 10 बजे सुत्छु। म रातको 10 बजे सुत्छुलाई जापानिजमा भन्नुपर्दाखेरि योरु ज्युजिनी नेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? योरु ज्युजिनी नेमास भनेको म रातको 10 बजे सुत्छु भनेर भनेको हो। अर्को छ, म हरेक बिहान व्यायाम गर्छु। म हरेक बिहान व्यायाम गर्छु भनेर भन्नको लागि माई आसा उन्दो सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? माई आसा उन्दो सिमास भनेको म हरेक बिहान व्यायाम गर्छु भनेर भनेको हो। अर्को छ, म दिउँसो किताब पढ्छु। म दिउँसो किताब पढ्छु भनेर जापानिजमा भन्नको लागि गोगोनी होन ओ योमिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? गोगोनी होन ओ योमिमास। फेरि सुन्नुहोस् है त, गोगोनी होन ओ योमिमास। यस्तै रोचक र उपयोगी जापानी वाक्यांशहरूको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। र आजको भिडियोमा तपाईलाई सबैभन्दा मनपर्ने वाक्यांश कुन हो कमेन्ट गर्नुहोला है त। फेरि अर्को भिडियोमा भेटौँला। आरिगातो गोजाइमास।